नमस्कार यहाँहरूलाई। हामी दिव्य दृष्टि युट्युब च्यानल मार्फत आयुर्वेद स्वास्थ्यको लागि वरदान भन्ने विषयमा केही चर्चाहरू गरिरहेका छौँ। म आयुर्वेदिक स्वास्थ्यकर्मी तथा वरिष्ठ योग प्रशिक्षक गंगा ढकाल। आयुर्वेदबाट मान्छेले स्वास्थ्यको सुरक्षा कसरी गर्न सकिन्छ र आयुर्वेद के हो, आयुर्वेदको विषयमा कुन कुन प्रकारका रोगहरू निदान गर्न सकिन्छ भन्ने विषयमा हामी पटक पटक हाम्रो दिव्य दृष्टि युट्युब च्यानल मार्फत यहाँहरूलाई हामीले सुनाउने र भन्ने गरेका छौँ। आज जाडो मौसम छ, मङ्सिरको पहिलो हप्ता। विशेष गरी यो जाडो मौसममा अघिल्लो एपिसोडमा तपाईँहरूलाई हामीले ठन्डी महिनामा स्वास्थ्यको हेरचाह कसरी गर्ने भन्ने विषयमा चर्चा परिचर्चा गरेका थियौँ भने आज हामी त्यहीसँग मिल्दोजुल्दो विषय हामीले यो ठन्डी महिनामा छालाको सुरक्षाको लागि के के गर्ने, छालाको सुरक्षा गर्नको लागि हामीले सामान्य रूपमा आयुर्वेदिक तवरबाट के के गर्न सकिन्छ र यसमा घरेलु उपायहरू के छन्, हाम्रो भान्सामा र हाम्रो घरमा, हाम्रो घर करासामा रहेका वनस्पतिहरू, हामीले भान्सामा प्रयोग गरिने खाद्य वस्तुहरू र परम्परागत हिसाबले हामीले भोजनमा प्रयोग गरिएका वस्तुहरूको विषयलाई लिएर छालासँग सम्बन्धित केही विषयवस्तुमा चर्चा गरिरहेका छौँ। आज हामीले यो दिव्य दृष्टि युट्युब च्यानल मार्फत छालालाई कसरी सुरक्षा गर्ने, छालालाई कसरी मुलायम बनाउने र छालाको सुरक्षा गर्न हामीले विशेष गरी गर्मी महिनामा भन्दा पनि यो ठन्डी महिनामा हामीले के के कुरामा ख्याल गर्नुपर्छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्ने गरेका छौँ। दर्शकवृन्द, हामीले विशेष गरी छाला हाम्रो शरीरका सबै टाउकोदेखि पैतालासम्म छालाको भाग जुन हुन्छ, छालामा विभिन्न लेयरहरू हुन्छन्, 1 2 3 बाहिरी छाला, त्यसपछि बिचको भाग र भित्री भाग। र छालामा विशेष गरी हाम्रो शरीरमा रौँहरू हुन्छन्। रौँमा हामीले चाहिँ श्वेत ग्रन्थीहरू अथवा हामीले जहाँ हाम्रो रौँहरू पलाएका छन् त्यसको फेदामा पनि श्वेत ग्रन्थीहरू हुन्छन्। हाम्रो शरीरबाट हामीले खाएको खानेकुराहरू निष्कासन हुने अङ्गहरू निष्कासन हुने प्रणाली अन्तर्गत मलद्वारबाट हामीले ठोस चिज निकाल्छौँ, मूत्रद्वारबाट हामीले जति पनि हामीले खाएको तरल पदार्थहरू लिक्विड फर्महरू निकाल्छौँ। त्यसै गरी बाँकी रहेका चिजहरू कानबाट हामीले कानेगुजीको रूपमा केही वेस्टेज मेटेरियल्सहरू अथवा चाहिँ हाम्रो शरीरलाई नचाहिने तत्त्वहरू बाहिरिन्छन् भने नाकबाट सिँगानको रूपमा बाहिरिने गर्छन् र आँखाबाट आँसुको रूपमा पनि बाहिरिने गर्छन्। त्यसै गरी विशेष गरी आजको टपिक्स, आजको विषय छालासँग सम्बन्धित भएको हुनाले गर्दाखेरि छालामा पनि श्वेत ग्रन्थीहरू हुन्छन्, जो श्वेत ग्रन्थीहरूबाट हाम्रो शरीरमा पसिनाहरू निक्लिन्छ। स्वभावैले हामीलाई थाहा छ, हामीले खाएको खाद्य चिजहरू पहिला रस बन्छ, त्यसपछि रगत बन्छ, त्यसपछि मासु बन्छ, त्यसपछि हड्डी बन्छ, त्यस पछाडि बोन म्यारो बन्छ, त्यस पछाडि अन्ड बन्छ, शुक्र बन्छ। त्यसैले पनि के अनुमान गर्न सकिन्छ भने आहारसँग हाम्रो जीवनशैली जोडिएको हुन्छ, आहारसँग हाम्रो शरीरको तन्तुहरूको वृद्धि विकास जोडिएको हुन्छ। त्यसमा पनि हामीले खाएको खाद्य वस्तुहरू हाम्रो शरीरका निष्कासित हुने अङ्गहरूबाट निस्किन सकेन भने के हुन्छ, त्यो कुपित भएर हाम्रो शरीरमा रहन्छ, जसले गर्दा विभिन्न प्रकारका समस्याहरू हुन्छन्। र यो छालाबाट निस्किने हाम्रो वेस्टेज मेटेरियल्स अथवा विजातीय तत्त्वहरूमध्ये के हो भन्दा पसिना हो। थाहा छ हामीलाई, गर्मी महिनामा घामको कारणले होस् या गर्मीको कारणले हो हाम्रो शरीरमा धेरै पसिनाहरू निक्लिन्छ, तर ठन्डी महिनामा हाम्रो शरीरबाट पसिनाहरू कम निक्लिने गर्छ। पसिना कम निक्लिने बित्तिकै त्यो वेस्टेज पदार्थ जो हाम्रो टक्सिनको रूपमा बाहिर निक्लिने पदार्थ ननिक्लिएपछि कुनै न कुनै प्रकारले हाम्रो शरीरमा गएर त्यसले चाहिँ हामीलाई कुपित गर्छ र त्यसले नोक्सान पुर्याउँछ, अनेकौँ समस्याहरू हुनसक्छ। विशेष गरी जाडो महिनामा चाहिँ अथवा ठन्डी महिनामा बातका समस्याहरू हुन सक्छन्, चाहे गठिया बात होस्, आम बात होस्, साइटिका बात होस् या युरिक एसिड होस्, अनेकौँ ढङ्गले हाम्रो अम्लीयपनहरू बढ्न जान्छ। त्यसै कारणले गर्दाखेरि पहिलो कुरा हामीले छालाको सुरक्षा गर्नको लागि कुनै पनि ढङ्गले, चाहे खेल खेलेर होस्, चाहे योगा गरेर होस्, चाहे जगिङ गरेर होस्, चाहे दौडेर होस्, हामीले केही न केही हाम्रो श्वेत ग्रन्थीहरूबाट हामीले पैसा निकाल्नै पर्छ। पहिलो यसको उपाय हो। त्यस पछाडि पसिना त निकाल्ने, हामीले ठन्डी महिनामा पसिना बन्नको लागि सहयोग पुग्ने तत्त्वहरू नै कम खान्छौँ। अहिले हामीलाई जसै जति हामीले गर्मी महिनामा हामीले पानी पिउँछौँ, एउटा मान्छेले नर्मल्ली 2200 ml अथवा 2 लिटरभन्दा बढी पानी खानु कम्पलसरी मानिन्छ। त्यसै गरी 2 लिटरदेखि 5 लिटरसम्म पानी जरुरी हाम्रो शरीरलाई जरुरी छ। तर हामी दाल खान्छौँ, मोही खान्छौँ, काँक्रा खान्छौँ, लौका खान्छौँ, फर्सी खान्छौँ या जति पनि जुन फलफुलहरूमा हामीले चाहिँ रसहरू छ त्यो पनि खान्छौँ, त्यसले पनि केही कभर त गर्दा त्यसले पुग्दैन। पहिलो कुरा हामीले ठन्डी महिनामा छालालाई सुरक्षा गर्नको लागि हामीले प्रशस्त मात्रामा पानी पिउनु अथवा झोलिलो वस्तुहरू खानु, झोलयुक्त पदार्थहरू बढीभन्दा सेवन गर्नु जरुरी हुन्छ। दोस्रो कारण। तेस्रो कारण, कपडालाई हामीले कतिपय मान्छेहरू हामी के गर्छौँ, हाम्रो के चलन छ भने बिहान मर्निङ वाकमा निक्लिन्छौँ, अहिले शीतकालीन समय हो, ऋतुको हिसाबले पनि अहिले चाहिँ ठन्डीको समय हो, टाउकोलाई खुला राख्छौँ, हामीले क्यापहरू लाउँदैनौँ अथवा गलालाई खुला राख्छौँ, गल्फनहरू बाँध्दैनौँ। त्यसै गरी जसरी हामीले शरीरमा चाहिँ जाडो हुन्छ भनेर shirt, pant, sweater, internal external जति कपडाहरू लाउने गर्छौँ, त्यसरी हामीले जहाँ जहाँ देखिएका अङ्गहरू छन् अनुहारलाई छोप्यो भनेदेखि त बाटो नै हिँड्न डुल्न नै गाह्रो होला, तर के हो त भने टाउकोलाई छोप्ने, गलालाई छोप्ने, पैतालामा मोजा लगाउने, चप्पलको बदलामा जुत्ता लगाउने गर्नु जरुरी हुन्छ। तेस्रो कुरा। चौथो कुरा, जब हामीले छालामा केही समस्या आउँछ, केही समस्या नहुनेको लागि त सुरक्षा गर्ने, समस्या पनि हुनसक्छ नि त, सोराइसिसको समस्या हुनसक्छ, दाँतको समस्या हुनसक्छ, अनेकौँ अनेकौँ जे जे समस्याहरू छालामा आउँछन् त्यो छालालाई हामीले चाहिँ छालामा आउने समस्यालाई निर्मूलीकरण गर्नको लागि अनेकौँ उपायहरू छन्। त्यसमा केही घरेलु उपायहरू छन्, कतिपय चिजहरू हाम्रो भान्सामा छ, कतिपय चिजहरू हाम्रो संस्कारभित्र पूजन प्रणालीभित्र छ, कतिपय चिजहरू हाम्रो चाहिँ बाहिर बजारमा छन्। अलिकति म हाम्रो दिव्य दृष्टि युट्युब च्यानल मार्फत पहिला कुरा त म भान्साभित्रको कुरा के हो त भन्दाखेरि भान्सा कोठामा सधैँ चिजहरू हुन्छ। सलादलाई हामीले प्रशस्त मात्रामा खाने, दाल पिउने, मोही पिउने, हप्तामा एक दिन कम्तीमा हामीले सुप बनाएर खाने। विशेष गरी भेजिटेरियन सुप स्वास्थ्यको लागि उपयोगी हुन्छ। सबै मान्छेहरूले भेजिटेरियन मात्रै होइन, नन भेजिटेरियन पनि खाने गर्छन्, तर झोलिलो पदार्थको सेवन गर्नु। दोस्रो कुरा हल्दी। हल्दी यस्तो चिज हो, संसारमा थुप्रै हामीले खाद्यवस्तुहरू खाने गर्छौँ र चलाउने गर्छौँ, तर हल्दी किमोमेटेरियल्स पाइने वस्तु भएको हुनाले नियमित रूपमा स्किन डिजिज अथवा छालाको समस्या हुनेले या छालालाई मुलायम बनाउनको लागि हामीले के गर्नुपर्छ त हल्दीको सेवन गर्नुपर्छ। हल्दीको सेवन विभिन्न ढङ्गले तपाईँ गर्न सक्नुहुन्छ। बेलुका सुत्ने बेलामा दुधमा एक चम्चा हालेर खान सक्नुहुन्छ। त्यसै गरी बेलुका सुत्ने बेलामा एक चम्चा त्यसै मुखमा हालेर तपाईँले पानी पिउन सक्नुहुन्छ। सब्जीमा, तरकारीहरूमा अथवा हामीले लगाइहाल्छौँ, त्यो त कुरै भएन। त्यसै गरी साबुन, बजारमा विभिन्न कम्पनीका साबुनहरू पाइन्छन्, सबैको आफ्नो विशेषता बताइन्छ, तर मैले भन्दा म एउटा आयुर्वेदको स्वास्थ्यकर्मी, आयुर्वेदको चिकित्सक भएको नाताले के भन्छु भने विशेष गरी निम। निम के हो? जानेको चिज हो हामीले। चिउरी, तुलसी, एलोभेरा यस्ता चिजहरू बनेका अनेकौँ साबुनहरू पाइन्छन् विभिन्न कम्पनीका। त्यसमा पनि विशेष गरी पतञ्जलि योगपीठ ट्रस्ट हरिद्वारबाट उत्पादित भएका अहिले साबुनहरू प्रशस्त पाइन्छन्। ती साबुनहरूलाई प्रयोग गर्नुहोला, त्यसमा गुणहरू छ। त्यसै कारणले गर्दाखेरि मैले त चर्चा हल्दीको गरिरहेको थिएँ, फेरि म फर्केँ हल्दीतिरै। बेसार, हामीले बोलीचालीको भाषामा भन्ने गरेको बेसार के हो त भन्दा हामीले कुनै एउटा वनस्पतिको फेदामा लागेको जरा हो, त्यसको जमिनमा नै फल्ने त्यसको तरल हो, सिड्स हो। त्यसलाई खुर्केर प्रशोधन गरेर विभिन्न ढङ्गले हामीले सुकाएर के गर्छौँ, हल्दी बनाउँछौँ। त्यति मात्रै होइन, हल्दी प्याक, बडी लोसनको रूपमा हल्दी प्याक चलाइएको हुन्छ। त्यति मात्रै होइन, अहिले हल्दी चन्दनको साबुन यो मौसममा अत्यन्तै उपयोगी हुन्छ। एलोभेरा हल्दी चन्दनको साबुन अत्यन्तै उपयोगी हुन्छ। त्यसै गरी चिउरीको साबुन पनि अत्यन्तै उपयोगी हुन्छ। त्यसैले त परापूर्वकालमा हाम्रा ऋषिमुनिहरूले, हाम्रा पूर्वजहरूले पहाडतिर बस्दा कुर्कुच्चामा खुट्टा फुट्यो भने या विभिन्न ठाउँमा हाम्रो हातहरू चर्क्यो भने चिउरीको घिउहरू लगाउने गरेको पाइन्छ। त्यसै गरी म नौनी पनि हामीले खाने गरेको दुधबाट हामीले तताएपछि दही बनाउँछौँ। दहीलाई मन्थन गरेपछि त्यसको एउटा निश्चित भाग चाहिँ घिउमा परिणत हुन्छ। घिउ पनि विशेष गरी तताएको घिउभन्दा जसलाई हामीले नौनी घिउ भनेर भन्ने गर्छौँ, नौनी घिउको बडी लोसन बनाउनु अत्यन्तै उपयोगी हुन्छ। अर्को कुरा, छालामा एकदम चर्किन्छ खरानी, शुद्ध जङ्गलको लकडी के अरे विशेष गरी सिसौ, सखुवा जुन लकडीहरू काठहरू हुन्छन् त्यसलाई जलाएको खरानीले हामीले चाहिँ बडी लोसन पनि गराउन सक्छौँ। र माटोमा विशेष गरी कमेरे माटो जो हामीले घर पोत्नको लागि रङको रूपमा प्रयोग गर्छौँ। अहिले त अब विभिन्न बजारहरूमा, सहरहरूमा, आधुनिक ठाउँहरूमा विभिन्न रङहरू आउँछन्, तर पनि परापूर्वकालमा के गर्थे त भन्दाखेरि रातो रङ लगाउनेले रातो घरमा रातो माटो ल्याउँथे। त्यो सबै ठाउँमा पाइँदैन। पृथ्वीमा यस्तो तत्त्वहरू छ, सबै ठाउँमा सबै चिजहरू पाइँदैन। त्यसमा पनि विशेष गरी मुल्तानी मट्टी, मुल्तान भन्ने भारतको मुल्तान भन्ने ठाउँको त्यो मुल्तान भन्ने ठाउँबाट त्यहाँ यस्तो माटो पाइन्छ, त्यो मुल्तानी मट्टीको साबुन पाइन्छ, त्यसले नुहाउँदा अत्यन्तै उपयोगी हुन्छ। साबुनको हकमा हामीले त्यसरी आयुर्वेदिक साबुनहरू प्रयोग गर्ने।
त्यति मात्रै नभएर हामीले दहीलाई लेप बनाएर हल्दीसँग मिलाएर बडी लोसन पनि गर्न सक्छौँ र मट्टीको हामीले लेप बनाएर शरीरमा दल्न पनि सक्छौँ। खरानीले हामीले नुहाउन पनि सक्छौँ। त्यति मात्र नभएर अब वनस्पतितिर जाउँ। हामीले विशेष गरी तुलसीको साबुन पनि पाइन्छ र तुलसीको रस पनि पाइन्छ। यो ठन्डी महिनामा हामीले तुलसीको पत्ता दुई चाडा अथवा तुलसीको रस एक दुई ड्रप खानु हरेक दृष्टिकोणले उपयोगी छ। रेस्पिरेटरी सिस्टम अथवा रेस्पिरेसनको प्रब्लम हुनेहरूलाई पनि जरुरी छ। बाँकी अर्को एपिसोडमा हामी विशेष गरी यो श्वास प्रश्वास सम्बन्धी कुराहरू, ठन्डी महिनामा चिसो चिसो भएपछि यो श्वास प्रश्वासको पनि समस्या आउने हुनाले गर्दा यहाँहरूलाई नै म जानकारी गराउँछु। अर्को दिन अर्को समयमा हामी यहाँहरूसँग के गर्छौँ त श्वास प्रश्वासको बारेमा चाहिँ कुरा गर्छौँ। अहिले त्योसँग सन्दर्भ जोडिएको विषय छ तुलसी र तुलसीको ड्रप हामीले खाने गर्नु अथवा तुलसीलाई चबाउने गर्नु या तुलसीको साबुन प्रयोग गर्ने गर्नु। त्यस्तै एलोभेरा घिउकुमारी 200 प्रजातिका हुन्छन्, सबै घिउकुमारी एलोभेरा होइनन्। जो एलोभेरा प्रजाति भनेको त्यो मेडिकेटेड छ, औषधिजन्य गुणहरूले भरिपूर्ण छ। त्यसरी हामीले एलोभेराको साबुन चलाउन पनि सक्छौँ र एलोभेराको लेप लगाउन पनि सक्छौँ। त्यसैले पोलेको बेलामा डाहा मार्नको लागि एलोभेराको प्रयोग गरिन्छ। त्यत्तिकै हाम्रो पिता पुर्खा परम्पराले, हाम्रो संस्कारले एलोभेरालाई गमलामा टक्क सजाएर राखेको होइन, त्यो अत्यन्तै महत्त्वपूर्ण वनस्पति हो। यसरी एलोभेराको जेल लगाउन सकिन्छ र विशेष गरी अझ नजिकै आउँ, हरेक घरमा तोरी वा सर्स्यौँको तेलहरू हुन्छ। हरेक मान्छेले सुत्ने बेलामा सर्स्यौँ या तोरीको तेलले हाम्रो शरीरलाई जहाँ जहाँ कपडा लगाइन्छ कपडा त सुरक्षित भइहाल्छ, जहाँ कपडा लगाइँदैन खुट्टा, पैताला, अनुहार यस्तो ठाउँहरू।